नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। समायोजनपछि पनि कर्णालीमा कर्मचारी समस्या चर्कदै, समाधानका लागि संघीय सरकार भने मौन। मापदण्ड विपरीत सञ्चालित पाउरोटी उद्योग सिल, मापदण्ड पुरा नभएका 3 उद्योगलाई मापदण्ड पुरा गर्न निर्देशन। सरकारी कर्मचारीलाई पुनर्ताजगी बिदा दिन सांसद शर्माको प्रस्ताव, उपयुक्त कारण नदेखाई अध्ययन बिदा नदिने मन्त्री पण्डितको स्पष्ट। विद्युत प्राधिकरणले कमिसन आउने ठाउँमा मात्रै काम गरेको सांसद महतको आरोप। कुलमान घिसिङ र वर्षमान पुनलाई श्री 3 महाराजको संज्ञा। दोस्रो चौमासिकभित्र कार्यान्वयनमा नभएको बजेट अर्थ मन्त्रालयमै पठाउने व्यवस्था गरिँदै सम्बन्धित मन्त्री र सचिवले मातहतका आयोजनाको अनुगमन अनिवार्य गर्नुपर्ने। अब खबर विस्तारमा। समायोजनपछि कर्मचारी रोजेको ठाउँ जान थाल्नाले कर्णाली प्रदेशमा समस्या चर्कदै गएको छ। समायोजनमा धेरै कर्मचारीले अन्यत्रै रोजेका छन्। कतिपय कार्यालय त कर्मचारी अभावमा ताला लगाउनु पर्ने अवस्थामा पुगिसकेको भन्दै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले काजमा कर्मचारी खटाएर अभाव पूर्ति गरियो भने केही राहत मिल्ने भए तापनि योजना कार्यान्वयनमा भने चुनौती देखिने बताउनुभयो। संघीय सरकारले कर्मचारी समायोजनका क्रममा कर्णाली प्रदेशमा 1992 दरबन्दी छुट्याएको थियो। 1334 जनाले कर्णाली रोजेका छन्, तर समायोजन रोजेका 398 जना अझै हाजिर हुन नआएको मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका प्रवक्ता केशव प्रसाद उपाध्यायले जानकारी दिनुभयो।
समायोजन प्रक्रियाबाट कर्णाली प्रदेश सरकारलाई 1992 पदहरू उपलब्ध गराइएको थियो कर्मचारीहरूलाई समायोजन भएर जानको लागि। त्यसमा 1334 जना कर्मचारीहरू समायोजन भएर प्रदेशमा पठाएको सुरुको विज्ञप्तिबाट सामान्य प्रशासन मन्त्रालयले जानकारी गराएको हो। त्यो 1334 जना समायोजन भएर आउँदाखेरि पनि 658 जना कर्मचारी चाहिँ प्रदेशलाई अभाव हुने हो। जुन 1992 भनेर समायोजनको लागि बनाएको थियो त्यसमा 658 जनशक्ति अझै कम हुने हो। र यो 1334 समायोजन भएको भनेको पदहरूमा पनि सबै कर्मचारी हामीसँग अहिले हाजिर हुन आइसक्नु भएको छैन। अहिले हामीसँग मुख्यमन्त्री कार्यालयको तथ्याङ्क अनुसार चाहिँ 936 जना कर्मचारीहरू समायोजन भएर कर्णाली प्रदेशमा चाहिँ पदस्थापन हुन पाऊँ भनेर चाहिँ आउनु भएको छ। अब यो 936 जना आउँदाखेरि पनि हाजिर हुन बाँकी नै 398 जना कर्मचारी चाहिँ हाजिर हुन बाँकी हुनुभएको छ।
समायोजन भएका कर्मचारीलाई पहिला असारभित्र समायोजित भइसक्न आग्रह गरिएको थियो। मुख्यमन्त्री कार्यालयका अनुसार कर्णालीमा हाजिर हुन आउने कर्मचारी मध्ये सबैभन्दा कम स्वास्थ्यतर्फका छन्। स्वास्थ्यतर्फको 8औं तहमा 3 जना मात्रै कर्मचारी हाजिर हुन आएको प्रवक्ता उपाध्यायको भनाइ छ।
कर्मचारी एकदमै न्यून मात्रामा आएपछि हामीले पत्रिकामा विज्ञापन सूचना पनि जारी गर्यौँ। कर्णाली प्रदेश सरकारमा समायोजन हुनुभएका कर्मचारीहरू यथाशीघ्र सम्पर्कमा आउनुहोस्, अन्यथा समायोजन ऐन अनुसार हुनुपर्ने कारबाहीको लागि हामी सामान्य प्रशासन मन्त्रालयमा सिफारिस पनि गर्छौँ भन्यौँ। र बीचमा के भयो भने सबै ठाउँमा यो कर्मचारी अभावको अवस्था देखिरहेको छ। समायोजन प्रक्रियाले कतिपय गाउँपालिकाबाट छोडेर आउनुपर्नेछ, कतिपय सङ्घीय कार्यालयबाट आउनुपर्नेछ। अब यो बीचमा कामको अवस्था हेरेर त्यो अफिस छोड्नलाई अहिले समस्या छ भने केही समयसम्म बस्न सकिने भन्ने आशयको पत्रहरू सामान्य प्रशासन मन्त्रालयबाट पनि जारी भयो र उहाँले ह्यान्डओभर गर्ने, टेकओभर गर्ने कामहरू नसकिएको भएर केही साथीहरू आउन नसक्नु भएको। स्वास्थ्य सेवातर्फको कर्मचारीको समायोजन अलिकति ढिला भयो, जसले गर्दा उहाँहरूले पत्र पाइसक्नु भएको छैन। तपाईँले आजको हिसाबमा भन्नुहुन्छ भने 3 जना मात्रै स्वास्थ्य सेवाको कर्मचारी कर्णाली प्रदेश सरकारमा आउनु भएको छ, जबकि 200 जना समायोजन गरेको भनेर सामान्य प्रशासन मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा देखिन्छ।
कर्णालीमा कर्मचारी अभाव चरम रहेका बेला समाधानका लागि संघीय सरकार भने मौन छ। कर्णाली सरकारले 3 महिना अघि 600 कर्मचारी भर्ना गर्न संघीय सरकार मार्फत लोकसेवा आयोगलाई आग्रह गरेको थियो। संघीय सरकारले गाँठो नफुकाउँदासम्म कर्मचारी भर्ना गर्न नसकिने भन्दै मुख्यमन्त्री शाहीले कर्णालीमा 500 कर्मचारी तत्काल पठाउन एक सार्वजनिक अभिव्यक्ति मार्फत आग्रह गर्नुभएको थियो।
तत्कालका लागि 500 जना जति कर्मचारीहरू 10वटा चाहिँ जिल्लामा एकीकृत कार्यालय चाहिँ हामीले खोलेर सबै कामहरू एकै ठाउँबाट गर्ने गरिकन हामीले तत्काल कार्यालय हामीले खोल्नका लागि पनि त्यति कर्मचारीको आवश्यकता पर्छ भनेर हामी 500 कर्मचारीहरू तत्काल खोल्नका लागि भनेर हामीले सङ्घीय लोकसेवालाई हामीले अनुरोध गरेका चाहिँ छौँ।
कर्णाली प्रदेश सरकारले प्राविधिक जनशक्ति तयार गर्न इन्जिनियरिङ कम्पनी लिमिटेड खोल्ने भएको छ। कम्पनीले इन्जिनियरिङ तथा पूर्वाधार विकासको कामलाई चाहिने जनशक्ति तयार गर्ने प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीको भनाइ छ। गत वर्ष प्राविधिक जनशक्ति अभावकै कारण धेरै काम गर्न नसकिएको भन्दै उहाँले जसरी पनि कर्मचारी पूर्ति गरिने बताउनुभयो।
हामीले यता भौतिक पूर्वाधारमा धेरै ठुलो बजेट त्यसमा राखेको भौतिक पूर्वाधार मन्त्रालयमा, भौतिक पूर्वाधार मन्त्रालयका सिँचाइका कामहरू अगाडि बढे, तटबन्धनका कामहरू अगाडि बढे, जुन कार्यालयहरूको अभाव थियो ती कार्यालयहरूको काम अगाडि बढेन। खास गरी सडक र खानेपानीको काम अगाडि बढेन। डिभिजन स्तरबाट काम गर्दा त्यो डिभिजनमा पनि कर्मचारीहरू पर्याप्त नहुनुले हाम्रो यो सडक र के अरे खानेपानीतिरको काम अगाडि बढ्न सकेन, विद्युततिरको काम अगाडि बढ्न सकेन, त्यहाँ धेरै ठुलो रकम थियो।
कर्णाली सरकारले अब एउटा मन्त्रालयका कार्यालयहरू छुट्टा छुट्टै नराखी एकीकृत गर्ने निर्णय गरेको छ। एउटै मन्त्रालयका फरक फरक कार्यालय राख्दा जनशक्ति धेरै लाग्ने भएकाले एकीकृत कार्यालय स्थापना गर्न लागि प्रवक्ता केसीको भनाइ छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुर्खेतले एक पाउरोटी उद्योग सिल गरेको छ भने अन्य 3 उद्योगलाई आवश्यक प्रक्रिया पूरा गर्न निर्देशन दिएको हो। कानुनी मापदण्ड अनुसार उद्योग सञ्चालन गर्न पटक पटक सुझाव दिँदा समेत अटेरी गरेपछि कार्यालयले मंगलबार उक्त उद्योग सिल गरेको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयको नेतृत्वमा गएको संयुक्त जिल्ला बजार अनुगमन समितिले वीरेन्द्रनगरमा सञ्चालित पाउरोटी उद्योगले सामान्य भन्दा सामान्य मापदण्ड समेत पूरा नगरेको पाइएको हो। आवश्यक मापदण्ड पूरा नगरेको भन्दै समितिले वीरेन्द्रनगर 6 को कृष्ण पाउरोटी उद्योग सिल गरेको छ भने अन्य 3वटा उद्योगलाई आवश्यक मापदण्ड पूरा गर्न निर्देशन दिएको खाद्य निरीक्षक भेषबहादुर थापाले जानकारी दिनुभयो।
3 महिना अगाडि वैशाखको महिनामा चाहिँ खाद्य उद्योगहरूको अनुगमन गर्ने सिलसिलामा पाउरोटी उद्योगहरू अनुगमन गरेका थियौँ यहाँ र त्योमा चाहिँ नियमअनुसार नभएकालाई चाहिँ एक हप्ताभित्र गर्न अन्यथा बन्द गर्ने भनेर हामीले त्योलाई त्यति बेला नै जानकारी गराएका थियौँ। र त्यो बिचमा चाहिँ हामीले उहाँलाई लेभल नभएको हिसाबले चाहिँ तिनटै उद्योगको चाहिँ नमुना लिएर चाहिँ उहाँलाई मुद्दा पनि चलिरहेको छ। र अब अहिले हामीले त्यो बेलामा दिएको सुझावहरूलाई उहाँले कार्यान्वयन गर्नुभयो कि भएन भन्ने सिलसिलामा सुरुमा चाहिँ अब हामीले आज पाउरोटी उद्योगहरू अनुगमन गऱ्यौँ। त्योमा चाहिँ अब एउटा कृष्ण पाउरोटी उद्योगमा चाहिँ अब त्यो लेभल पनि नराखेको, सरसफाइमा अलिक कम गरेको हुनाले उहाँको चाहिँ उद्योगको उत्पादनमा चाहिँ आजदेखि रोक लगाएका छौँ। अब उहाँले चाहिँ अब हामीले भने बमोजिमको अथवा हामीले सुझाव दिएको बमोजिमको कार्य सम्पन्न गर्नुभयो र हामीलाई जानकारी गराउनु भयो भने हामी फेरि उहाँलाई निरीक्षण गरेर उहाँको उद्योगको काम कार्य सुचारू गर्छौँ। अब अरू बजारको उद्योगमा चाहिँ हामी अब अनुगमन गर्दैछौँ। हाम्रो अब जनशक्तिले भ्याएसम्म अथवा हाम्रो अब अरू कामलाई पनि थाँती राखेर अब दसैँ तिहार पनि नजिक आएको हुनाले चाडबाड लक्षित गरेर हाम्रो अनुगमन चाहिँ भइरहेको छ।
उता राष्ट्रिय उपभोक्ता मञ्च सुर्खेतका अध्यक्ष आकाश तारा बैकले भने कानुन विपरीत उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने जुनसुकै उद्योगलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो। बजारमा म्याद नाघेका अखाद्य वस्तुहरूको खुलेआम बिक्री वितरण भए तापनि सरकारवाला निकाय भने मौन रहेको बताउनुभयो।
अहिले भर्खरै मतलब चाहिँ खाद्य प्रविधिले दुई चारवटा पसलहरूको अनुगमन गरेको छ, तर यो समग्र रूपमा सुर्खेतमा अनुगमन सुस्ताएको अवस्था छ। र अहिले पनि मतलब चाहिँ विभिन्न मतलब पसलहरूमा मापदण्ड विपरीतका पसलहरू चलिरहेका छन्, कारबाही भइरहेका छैन। अब दण्डात्मक मात्र होइन, अब सुधारात्मक उन्मुख मतलब चाहिँ गर्नुपर्छ भन्ने खालका आवाज उठिरहेका बेला प्रशासनले खास गरिकन अहिले यो अब स्थानीय तहलाई मतलब अनुगमन गर्ने, जिल्ला प्रशासनको छुट्टै गर्ने, प्रदेश सरकारको छुट्टै गर्ने, यो एक किसिमको अन्यलताका कारणले अहिले बजार अनुगमन हुन नसकिरहेको अवस्था छ भने अर्कोतर्फ उपभोक्ताहरू अहिले दिनौँ मतलब चाहिँ ठगिने लुटिने त्यो क्रम रोकिएको छैन। अब यसलाई रेगुलेटरी गर्नको लागि अब के हो भने अब स्थानीय तहले, प्रदेश सरकारले, केन्द्र सरकारले, तिनै तहका सरकारले संयुक्त रूपमा बजारलाई एउटा सिस्टममा ल्याउनको लागि त्यसका लागि पहल गर्नुपर्छ।
वीरेन्द्रनगरमा सञ्चालित देउती पाउरोटी उद्योग, सुरज पाउरोटी उद्योग, गंगामाला पाउरोटी उद्योग र कृष्ण पाउरोटी उद्योगको अनुगमन गरिएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसद जनार्दन शर्माले सरकारी कर्मचारीलाई पुनर्ताजगी बिदा दिने प्रस्ताव गर्नुभएको छ।
मंगलबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती कर्मचारीले पाउने बिदा सम्बन्धी व्यवस्थामाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 115मा निजामती कर्मचारीले पाउने बिदा सम्बन्धी व्यवस्था छ। यही व्यवस्थामाथिको छलफलमा भाग लिँदै समिति सदस्य शर्माले कर्मचारी बिदामा बसेपछि पुनर्ताजगी भएर अफिस आउनुपर्ने उल्लेख गर्दै घर बिदा भन्ने व्यवस्था हटाएर पुनर्ताजगी बिदा भनेर लेख्ने प्रस्ताव गर्नुभएको हो।
कामको टेन्सन बोझ भएर फर्किएर गएपछि त पुनर्ताजगी भएर रिचार्ज भएर आउनु पर्यो नि, त्यस्तो लेख्नु पर्यो। यहाँ एउटा बिदा नाम घर बिदा काटेर पुनर्ताजगी बिदा लेखौँ है, रिचार्ज हुने हो नि त, फ्रेस भएर आउने हो नि त। झन् टेन्सन बोकेर अफिसमा आउने कामै हुँदैन है। बिदाको अर्थ त्यो होला जस्तो लाग्छ मलाई। अरू आकस्मिक बिरामी हुने त्यो हुने अर्को बिदा भयो होइन। त्यो नाममा मेरो असहमति हो। अघि सभापतिले यहाँ पास पास भन्नुभयो, नाममा मेरो यो पुनर्ताजगी बिदा लेख्नु पर्यो एक है। अर्को कुरा, यी बिदाहरूमा जुन माथि सबै बिदा लेखौँ, जे जे छन् लेखौँ, एउटा भाषा छ नि हाम्रो कानुनी भाषा नलागेमा जुनसुकै कुरा लेखिएको त भए तापनि आफ्नो ड्युटीमा व्यक्तिगत काम गर्न पाइने छैन भन्ने कुरा लेखौँ होइन, अथवा माथिकै छ भने भइहाल्यो, व्यक्तिगत काम गर्न पाइने छैन भन्ने लेखौँ। कर्मचारीलाई तलबको कुरा गर्दा बढी दिउँ त भनेकै छ, अधिकृतको तलब 1 लाखभन्दा घटी नगर्ने गरौँ भन्ने छ मेरो प्रस्ताव, लगातार भनेको छु, तर अरू घटाउँ। यहाँ पनि 3टाको काम एउटाले गर्ने, 4टाको काम एउटा गर्न सम्भव छ अहिले पनि।
यसैबीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले भने उचित कारण नदेखाई कर्मचारीहरूलाई अध्ययन बिदा नदिने स्पष्ट पार्नु भएको छ। मन्त्री पण्डितले अध्ययन बिदाका लागि बाहिर गएका कर्मचारीहरूले त्यहाँ गएर जागिर खाने गरेको पाइएको उल्लेख गर्दै उचित कारण पेश गरेपछि मात्रै कर्मचारीहरूलाई विदेशमा अध्ययन गर्न जान दिने प्रस्ट्याउनु भएको हो।
उचित कारण देखेन भने असाधारण बिदा दिँदैन र उचित कारण देखेन भने यो चाहिँ अध्ययन बिदा पनि, अध्ययन बिदा त आफूले दिने भएकोले गर्दाखेरि बिदालाई सरकारले जायज ठहराएपछि मात्र पाउने हो भन्ने स्थिति हो। र अर्को कुरा अघि आएको थियो नि, बिदा अन्तिममा लियो रिटायर त्यहीँ भयो भने रिटायर भएपछि बिदा गिन्ती हुने गरी त कसैलाई बिदा पाउने स्थिति नै हुँदैन। त्यसले गर्दाखेरि मलाई लाग्छ कि यसमा यो हो।
मन्त्री पण्डितले आफू अघिल्लो पटक मन्त्री हुँदा अमेरिका अध्ययन गर्न गएका एक कर्मचारीले अध्ययन नगरेको पाइएपछि सेवाबाटै हटाएको पनि स्मरण गराउनुभयो। मन्त्री पण्डितले कर्मचारीहरूले कार्यालय समयमा निजी प्रयोजनका लागि कार्यालयको टेलिफोन प्रयोग गर्न नदिने अडान पनि राख्नुभयो।
छात्रवृत्तिमा अध्ययन बिदामा त गएँ, तर म क्याम्पस भर्ना भइनँ, म जागिर खाएर बसेँ, त्यस कारणले गर्दाखेरि आएको छु भनेपछि तपाईँलाई जेल हाल्नुपर्ने हो। तर मैले यसपटकलाई चाहिँ जेल हालिनँ। ल जुन मितिमा जानुभएको थियो नि, यहाँबाट छुट्टी लिनुभएको थियो, त्यो अघिल्लो मितिमा राजीनामा दिलाएर उहाँलाई चाहिँ त्यो बिदा बापतको सम्पूर्ण कुरा नपाउने गराएर चाहिँ गरेको। र त्यसपछि ऐनमै संशोधन के लिएर आएको भने, ऐनमै संशोधन के लिएर आएको हुँ भने हरेक 6 महिनापछि चाहिँ पढिरहेको क्याम्पसको आधिकारिक चाहिँ पत्र बिदा लिएको आफ्नो मन्त्रालयमा बुझाउनु पर्ने त्यस्तोसँग व्यवस्था यसमा पनि राखिएको छ।
समितिले बुधबार निजामती कर्मचारीले पाउने भैपरी आउने र पर्व बिदा, घर बिदा, बिरामी बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, मृत्यु संस्कार क्रिया बिदा र अध्ययन बिदाको व्यवस्थाका सम्बन्धमा भने सहमति जुटाएको छ। जुम्लाका सांसद गजेन्द्र बहादुर महतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र ऊर्जा मन्त्री वर्षमान पुनलाई श्री 3 महाराज बन्न खोजेको आरोप लगाउनु भएको छ। जुम्लामा लामो समयसम्म विद्युत सेवा बन्द भएको तर पटक पटक आग्रह गर्दा पनि विद्युत सेवा नपुर्याएको भन्दै महतले घिसिङ र पुनलाई श्री 3 महाराजको संज्ञा दिनुभएको हो।
38 सालमा बनेको 200 किलोवाटको बत्ती हो, त्यो बिग्रेर अहिले थन्किएको छ। त्यो बन्न अझै 3-4 महिना लाग्छ। त्यसो भएको हुनाले यति मिडियामा आइसक्यो, यति सामाजिक सञ्जालमा आइसक्यो, यति धेरै हामीले फोन गरिसक्यौँ, यति धेरै भेट्न कोसिस गऱ्यौँ। हाम्रा श्री तीन महाराजलाई हाम्रा श्रीतिन महाराज भनेको भने कुलमान घिसिङ, अनि अर्का श्रीतिन महाराज हुनुहुन्छ वर्षमान पुन ऊर्जा मन्त्री। फोन पनि उठ्दैन, भेटघाट गर्न पनि हुँदैन, पाइँदैन है। त्यसो भए यी श्रीतिन महाराजको फोन कसरी उठ्ने हो, यिनीहरूसँग भेट गर्न कसरी पाइने हो?
अहिले जुम्लामा डिजल प्लान्ट राख्ने तयारी भए पनि मासिक 15 लाखसम्म खर्च आउने उहाँको भनाइ छ। सांसद महतले विद्युत प्राधिकरण र मन्त्रीले कमिसन आउने ठाउँमा मात्रै काम गरेको पनि आरोप लगाउनुभयो।
के विद्युत प्राधिकरण छैन यो नेपालमा? के जुम्ला जिल्ला भन्ने नाम छैन? जुम्ला जिल्लामा 1 लाख मान्छेहरू बस्छन्। मोबाइल चलाउन नपाएर कति गाह्रो भइरहेछ। जात्रा आयो, दसैँ आयो, तिहार आयो, अनि हामीले यति प्रगति गऱ्यौँ भनेर यिनीहरू कुर्ल्या कुर्लै छन्। कहाँ इन्डियालाई के अरे बत्ती बेच्दैछु भन्छन्, हामीलाई बेचिदिनुहोस् कृपया, हामीलाई जुम्लालाई बेचिदिनुहोस्, तपाईँहरूको बत्ती कति छ हामीलाई बेचिदिनुहोस्। त्यहाँ पनि नागरिक छन्, त्यहाँ पनि जनता छन्, त्यहाँ पनि मोबाइल छ, त्यहाँ पनि पढ्ने विद्यार्थी छन्, त्यहाँ पनि बिरामी छन्, त्यहाँ पनि जनता छन्। हाम्रा यी श्रीतन महाराजलाई म फेरि भन्न चाहन्छु, तपाईँहरूकोले जुम्लाको समस्या हेर्नु।
उहाँले भन्नुभयो कि नेपालमा विद्युत प्राधिकरण छैन, जुम्ला जिल्ला नेपालको भूमि होइन, जुम्लामा 1 लाख मान्छे बस्छन्, उनीहरूलाई उज्यालो चाहिँदैन भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो। दोस्रो चौमासिकभित्र पनि कार्यान्वयनमा नआएको बजेट अर्थ मन्त्रालयमा अनिवार्य रूपमा फिर्ता पठाउने कानुनी व्यवस्था गरिएको छ। मंगलबार संघीय संसदको अर्थ समितिमा सरकारले पेश गरेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा दोस्रो चौमासिकभित्र पनि कार्यान्वयनमा नआएको बजेट अर्थ मन्त्रालयमा अनिवार्य रूपमा फिर्ता पठाउने प्रस्ताव पारित गरिएको हो। दोस्रो चौमासिकमा पनि कार्यान्वयनमा नआएको बजेट अन्य आयोजनामा खर्च गर्ने गरी अर्थ मन्त्रालयमा अनिवार्य रूपमा फिर्ता पठाउने विधेयकको प्रावधान पारित गरिएको समितिका सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिनुभयो।
पैसाको कारणले नरोकियौँ, नभएका मान्छेले होल्ड गरेर नराख्नु, यसको मनसाय त्यति नै हो। त्यसैले गर्दाखेरि अब यो उपदफा 1 मा रोगका नियन्त्रण समर्पण सम्बन्धी बजेट रोगका नियन्त्रण समर्पण सम्बन्धी अनेकका व्यवस्था तोकिए बमोजिम हुनेछ भनेपछि यो चौमासिक के अरे यो दोस्रो चौमासिक समीक्षा सम्बन्धी यो प्रतिवेदन यताउति यो सबै त यसैमा पर्ने भयो होइन, पर्न चाहिँ त्यसलाई यसमा नहालिकन चाहिँ भएन। निकासाको समस्या होइन, कार्यान्वयनमा गइसकेपछि खर्चमा पुगिसकेपछि अनि त्यहाँदेखि चाहिँ समस्या सुरु हुन्छ। भुक्तानी पाउँदै नपाउने, जसले काम गर्छ उसले भुक्तानी नपाउने समस्या यो। त्यो चाहिँ यहाँ राख्दै नराखिकन कसरी चाहिँ नि यसले पूर्णता प्राप्त गर्छ? अहिलेको सुशासनको प्रमुख समस्या भनेको के हो भनेदेखि जसले काम गर्छ त्यसले भुक्तानी प्राप्त गर्न बडा गाह्रो।
बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले आर्थिक वर्षको अन्त्यतिर आएर बजेटको दुरुपयोग हुन नदिन पनि यस्तो कानुनी व्यवस्था गर्नु परेको स्पष्ट पार्नुभयो। उहाँले अर्थ मन्त्रालयमा फिर्ता आएका ती बजेट अन्य आयोजनाहरूमा खर्च गर्ने सरकारको योजना रहेको पनि समितिलाई जानकारी गराउनुभयो।
सञ्चालनमा आएका आयोजनाहरूको बजेट पुगेन भनेर थप निकासा माग्ने र जेठतिर गएर जेठ अन्तिमतिर गएर बजेट सरेन्डर गरिदिने, अनि त्यो चाहिँ असारमा गएर हामीले बजेट बच्यो अनि पुरानो दायित्व भुक्तानीको दायित्व असारमा गएर हामीले फरफरक गर्ने अनि फेरि त्यो विकास चाहिँ असारै भनेर मानिने त्यस्तो भएको छ। त्यसो हुनाले दोस्रो चौमासिकमा पनि ठेक्कापट्टा लाएर दायित्व सिर्जना हुँदैन भने त्यो सरेन्डर गरियो भने काम भएको ठाउँमा हामी लान सक्छौँ। कतिपय ठाउँमा राम्रो काम भइराखेको हुन्छ, स्रोत नपुगिराखेको हुन्छ। यसै पनि हामीले सम्पूर्ण आयोजनामा पूर्ण बजेट विनियोजन गर्न सकेका हुँदैनौँ केही बजेटका सीमाको कारणले। तर राम्रो काम हुन्छ भने आर्थिक ऐनको परिधिभित्र रहेर रकमान्तर गरेर थप काम गराउनु पर्ने हुन्छ, त्यो अलिकति लचकता चाहिन्छ। तर यो सरेन्डर नगरिदिँदाखेरि असारमा बजेट एकतिर थुप्रिने डर भयो। त्यसैले दोस्रो चौमासिक नभए सरेन्डर गर्नै पर्ने अनिवार्य व्यवस्था यो गरेर गयो भने भुक्तानीसँग सम्बन्धित विषयहरू पनि अलि सहज ढङ्गले समाधान गर्न सकिन्छ।
सरकारले समितिमा पेश गरेको विधेयकमा सम्बन्धित मन्त्री र सचिवले आफ्नो मातहतका आयोजना वा कार्यक्रम र बजेट कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन मासिक रूपमा अनिवार्य गर्नुपर्ने प्रावधान पनि राखिएको छ। आजलाई सुनगाभा खबर यति नै। जानु कि प्रमुख खबरहरू पुनः एकपटक।
समायोजनपछि पनि कर्णालीमा कर्मचारी समस्या चर्कदै, समाधानका लागि संघीय सरकार भने मौन। मापदण्ड विपरीत सञ्चालित पाउरोटी उद्योग सिल, मापदण्ड पुरा नभएका 3 उद्योगलाई मापदण्ड पुरा गर्न निर्देशन। सरकारी कर्मचारीलाई पुनर्ताजगी बिदा दिन सांसद शर्माको प्रस्ताव, उपयुक्त कारण नदेखाई अध्ययन बिदा नदिने मन्त्री पण्डितको स्पष्ट। विद्युत प्राधिकरणले कमिसन आउने ठाउँमा मात्रै काम गरेको सांसद महतको आरोप। कुलमान घिसिङ र वर्षमान पुनलाई श्री 3 महाराजको संज्ञा। दोस्रो चौमासिकभित्र कार्यान्वयनमा नभएको बजेट अर्थ मन्त्रालयमै पठाउने व्यवस्था गरिँदै सम्बन्धित मन्त्री र सचिवले मातहतका आयोजनाको अनुगमन अनिवार्य गर्नुपर्ने। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।